यहाँ हेरिहाल्नुहोस्, हिजो बिमार भयो भनेर अत्तालेर आएको हामी। तर एकदम मैले फिट एन्ड फुलहरू सम्हाल्नु चाहिँ तर साह्रो चाहिँ साह्रो रहेछ है। किन हेर्नुहोस् गाइस, आज हाम्रो बिहानदेखिको काम चाहिँ यो थियो। चाहिँ यसरी काम गर्छ है बिहानदेखिको। बाबा साइमन दिने, बाबा मिल। अब सिक्किममा 15 दिन मासु पाउँदैन। पत्करको मल खोज्न आएको है आज चाहिँ हामी है बाबा, 15 दिन मासु। ए ब्याट्री पनि छैन रहेछ। गुड मर्निङ एभ्रिवान, फेरि स्वागत छ तपाईँहरूलाई मेरो यो च्यानलमा। फेरि धेरै दिनको बादमा आएको छु है। अन्त यसरी नै फेरि यता घर आएको छु। यहाँ हेरिहाल्नुहोस्, हिजो बिमार भयो भनेर अत्तालेर आएको हामी। तर एकदम मैले फिट एन्ड फाइन नोआ। अन्त यसरी नै हाम्रो मर्निङदेखिको स्टार्ट हुन्छ है, काम हुन्छ गाउँमा। पानी पऱ्यो, दिन धुम्म भयो, भुइँचालो आयो भनेर पुरा सबैको फेसबुकमा देखेँ, तर एउटा पनि फिल भएन भुइँचालो। त्यहाँदेखिको आमालाई फोन गरेर आमा भुइँचालो आयो अरे भने त कहाँ याद छैन अरे आमालाई पनि भन्दै थियो। अन्त मेरो फुल यसरी फुलेको चाहिँ आज अलिकति यिनीहरूलाई उयो गर्नु चाहिँ यस्तो छ, हेरिहाल्नुहोस्। हिजो पनि आउनु बित्तिकै फुलमा पानी। ए फुल चाहिँ एकदमै सुकिरहेको हुन्छ म आउँदा। बाबाले यो काम चाहिँ भ्याउनु हुँदैन। ए यस्तो आएको छ मेरो सिनेरिया, मेरो यहाँ हेरिहाल्नुहोस् जेरेनियमको कलर। ए आउँदैछ है, हेर्नुहोस् न राम्रोसँगले आउँदा आउँदा यो के भएको यस्तो यतिमा नै। यो त ठुल्ठुलो हुने कुरा हो नि त होइन। तपाईँहरू कसैलाई थाहा छ भने भनिदिनुहोस् होला, किन मेरो जेरेनियम यति नै आउँदा कुहिँदैछ कि मैले जानिनँ कि। अन्त यहाँ चाहिँ यस्तो छ हो। सायद पिटुनियाको सिजन सकिसकेको मलाई अब है, तर पनि मैले भ्याएको थिइनँ, ल्याएकोदेखिको यही पटमा राखेको राखेको थिएँ कि। आज चाहिँ मैले यसको लागि यो ल्याएको छु, आज चेन्ज गरिदिइरहेको छु। सिजन सके पनि नसके पनि मलाई उयो छैन, तर पनि सार्दिराखिदिन्छु। यो चाहिँ साइमनले अस्ति गान्तोक नर्सरीबाट लिएको के पो पुरनदीप र उयो गएर कति हो ए के पो हो छ्या गुराँसको फुल ल्याएको चाहिँ।
पुरन्दीको नाम लगाइदियो है। गुराँसो।
अहिले उयो गर्दा गर्दै मेरो त गोप्रोमा चाहिँ उयो नै थिएन रहेछ हो। अन्त हामी तिनजनाको चाहिँ बिहानदेखि यस्तो काम हुन्छ है, उसको के के नुहालाई स्याहारिसकेर यस्तो हो। बाबाले उयो गरिदिनु हुँदैछ, के भन्छ के पो सब्जीको लागि रेडी हो मसलाहरू। ला यही चप्पल लाएर आएछु। अन्त म पनि फुल सारौँ भनेको यहाँ ह्याङ्गिङ प्लान्ट्सहरू ल्याएको छु। अन्त त्यो साइमनले चाहिँ उयो गर्ने भनेर यहाँ लड्छु होला हौ। ल
ए।
यो चाहिँ मैले बोल ल्याएको हो, म नयाँ सार्दैछु है यसमा अलिकति। सिजन सकिसक्यो होला कि यसको, तर पनि म यसलाई उयो गर्नु पऱ्यो। साह्रै प्लास्टिकमा भएर रड्डी देखेँ कि अरूहरूको घरमा कस्तो मजाले फुलिरहेछ हो। यस्तै खालको पट चाहिँदो रहेछ नि त्यसलाई चाहिँ है। ठुलो फिजी, यो फुल चाहिँ फिजिन्छ नि त पुरा।
यहाँ भएको भने त्यो फुलहरू दिइहाल्नु नि।
कुन चाहिँ दिनु?
त्यो धुन्दाउनु धुन्दाउनु।
बहुत पुरानोहरू हो यिनीहरू कि। फुलको
दिनु न फुल।
के कस्तो लाग्यो? सही है यसमा, यसकै लागि ल्याएको। माटोले मैला भयो यसको जीवन। Hello एभ्रिवान, देखिहाल्नुभयो है, मैले सबै यो गरेँ है। पिटुनियालाई मैले सिफ्ट गरेँ। पिटुनियालाई चाहिँ खास हुनुपर्ने पट चाहिँ यही जस्तो लाग्यो, किनभने यस्तो यस्तो प्रकारले फिजिन्छ कि, अन्त यसले चाहिँ सपोर्ट दिन्छ है, यस्तो लामो भएर। अन्त मैले लिएको थिएँ, कम्ती भएछ, अझै कम्ती भएछ, तर यस्तो सानो सानो थियो, यसलाई चाहिँ मैले यतिकै राखिदिएको छु। अहिले चाहिँ यो यस्तो भएको छ। तपाईँहरूलाई कस्तो लाग्यो? अन्त म एक दुईवटा मेरो यो फुलहरू पनि थियो, यसलाई पनि म सार्दैछु है। दिन पनि यस्तो धुम्म भइरहेछ हो, खाना पनि भित्र पाक्दैछ। अन्त म पनि यहाँ काम गर्दैछु है। यसरी नै बिहानदेखिको काम हुन्छ घर आएको छ भने चाहिँ। बाबाले के लिएर आउनुभयो?
दिनभरि सुकाएँ कि राति फेरि उठाउनु चाहिँ बिरालो पछि सब खाइदिन्छ।
हजुर, बाबाले चाहिँ यहाँनिर ऊ तार ल्याएको छ, उयो पछाडि क्यामेरा छ। बाबाले चाहिँ यहाँ तार खोजेर ल्यायो मासु। अब सागा के भन्छ, लोसारले गर्दाखेरि 15 दिन मासु पाउँदैन कि ज्ञान सिक्किममा, त्यसले गर्दा चाहिँ बाबालाई हिजो निकै ल्याइदिएको छु। बाबाले चाहिँ अब उयो गर्दैछ, के भन्छ बाबा उयसको लागि के पो सेला मासु।
त्यही त मासु सेला सेला झुन्ड भनेर नि दिनभरि सुकाएको राति उठाउनुपर्छ, बिरालोले पस्छ खाइहाल्छ।
बिरालो पुरा पस्छ अरे बाबाको। अन्त
पस्छ नि बिरालो। त्यो कालो चरा, कल्चुरा चरा, ऊ त्यो सब पस्दो रहेछ।
हजुर हजुर, हेर्नुहोस् गाइस, आज हाम्रो बिहानदेखिको काम चाहिँ यो थियो हो। हाम्रो पिटुनियालाई हामीले सारिसकेको छ। कस्तो लाग्यो तपाईँहरूलाई? अन्त मेरो यो जुन चाहिँ घरमा ज्ञानचोकको रुममा कुहिसकेको थियो, ल्याएर फेरि बनाइदिएँ, यहाँ लगाइदिएको छु हो। यो चाहिँ कहिले रोप्ने हो, यहाँ चाहिँ बाबाले कुन दिन रोपिरहेको हुन्छ। अन्त यस्तै छ हो। अन्त साइमनको काम पनि छ। एकछिन चाहिँ यी आज ह्याङ्गिङ प्लान्ट यहाँ झुन्डाएको छ। अन्त म तपाईँहरूलाई अझै देखाउँदै जानेछु है हाम्रो सब्जीहरू कति भएको छ। अन्त यी प्रिमुला चाहिँ एकदमै राम्रोसँगले स्याहार नपुगेर भित्र थियो, सबै बाहिर निकालेको। अहिले मेरोमा एकदम मलहरू छैन कि, त्यही भएर यसै पत्करहरू खोज्नु जाउँ भनेको भएन है, पानी परेर नजानु भने साइमनले चिसो छ, साँपहरू निस्किन्छ अनि। अन्त यस्तो छ हो मेरो सिनेरिया यसरी भइरहेको छ हो। जग्गाहरू अलिक यसलाई अलिक सार्नुपर्ने यस्तो छ हो, यस्तो छ है हो। यही हो है आज हाम्रो दिनभरिको नजारा। अन्त साइमनले बनाएको हो यो चाहिँ। अन्त यो चाहिँ हो हामीले, म तपाईँहरूलाई मेरो किचन गार्डन देखाउँदैछु है। अन्त चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले चाहिँ धेरै छिटो यो किचनलाई चाहिँ हामी हटाउनेवाला छ। हामीले तल अर्डर दिइसकेको छ है मुनिको मोडुलर किचन, तर हामी त्यो किचन बेसी युजै नगर्ने भनेर सोचेको छ, किनकि हामीले ट्यारेसमै बनाउँछ कोही बेला मान्छे बेसी हुँदाखेरि भनेर चाहिँ सोचेको छ। कोही बेला गेस्टहरू आउँदाखेरि माथि नै ट्यारेसमा नै बनाऊँ भनेर है। हाम्रो सधैँ अब हामी नेपाली सिक्किमिजहरूको कस्तो हुन्छ ट्यारेसमा, त्यस्तै अब हामी सबैजना फ्यामिली हुने अट्ने भनेर है। अन्त यो चाहिँ हो निम्बु, यसलाई पनि रोप्नुपर्ने छ। अन्त हामी यत्रो दिन नआउँदाखेरि बाबाले रोप्नु भएको यो के के छ यहाँ, अमरनाथ साग भन्छ नि हामीले, रेड कलरको लट्टे हो त्यो छ। एन्ड पालकहरू छ है, मैले ल्याइदिएको थिएँ बिउ। अन्त यहाँ छ उयो धनियाँ हो, यो आज मैले रोपेको धनियाँ हो किचन गार्डन। यसमा आज मैले उखालेर खाएँ पनि, अन्त बाबाले इस्कुस पनि साइडमा लाउनु भएको छ। यस्तो डरलाग्दो काम गर्नुहुन्छ हाम्रो बाबा चाहिँ, चिटिक्कै हो। अस्ति लास्ट टाइम आएर मैले रोपेको लेटसहरू मैले तपाईँहरूलाई देखाएको थिएँ, त्यो यत्रो भएको छ, हेरिहाल्नुहोस् हो। अन्त यहाँनिर पाक्चोय चाहिँ नखाएर यत्रो भएको छ, आज चाहिँ खाने, म रिल्स पनि बनाउने भनेर सोचेको छु है। अन्त कोपी यहाँ यत्रो भएको छ, सार्नुपर्ने बेला भएको छ। अन्त चाहिँ यहाँ चाहिँ देखाउँछु म तपाईँहरूलाई, बाबाले रोप्नु भएको मटर यस्तो भएर आएको छ हो। यहाँनिर साइडमा फुल पनि यहीँनिर रोपिदिएको रहेछ बाबाले, थुप्रै चिज पो रोपेको रहेछ बाबाले यहाँनिर। अहिले हेर्दैछु लेमन ग्रास है यो चाहिँ। अन्त मैले रोपेको साग हेरिहाल्नुहोस्, यसरी आएको छ पाक्चोईहरू, खानु पर्थ्यो साँच्चै आज। यस्तै छ है नजारा। हामी धेरै जल्दी यो किचनलाई चाहिँ हटाइदिनेछ है, रड्डी देखिरहेछ नि, तर कि चुला दामी भएको छ। यस्तै छ हाम्रो यहाँको आजको दिन, एकदम धुम्म छ है। अन्त बाबा र साइमन खाना खाँदैछ, म चाहिँ अब एकछिन गएर खाने। यो चाहिँ पाम्लाको बोट भन्दै थियो, आउनु आँटेको रहेछ। यस्तो छ ल। हामी चाहिँ यसरी काम गर्छ है बिहानदेखिको, बाबा साइमन दिने, बाबा मिलाउने।
ऊ यसरी तान्छ अब। नभए चाहिँ रमिता हेर्ने साह्रो छ। अब पिटुनिया आउट, सिनेरिया इन भएको जस्तो छ अब। यो चाहिँ हो, के भन्छ, अब सिक्किममा 15 दिन मासु पाउँदैन है बाबा, 15 दिन मासु पाउँदैन। त्यही कारण हामीले हिजो लिएर बाबाको लागि एकदम रेडी गरेको छ। बाबाले दामी सेला बनाउनु भएको छ यी। यो चाहिँ अब बाबाले, बाबा झुन्डाउनु न। बाबाले यहाँ झुन्डाउनुहुन्छ नि, रेडी बनाइरहनु भएको छ यी यहाँनिर। ल हौ, झऱ्यो मार्छ। ल। ए, यस्तो अरे बाबाको। बिरालुले खान्छ अरे। यी रेडी भयो है, हाम्रो चाहिँ लोसारमा मासु पाउँदैन भनेर अब चाहिँ ल्याइसकिसके। पत्करको मल खोज्न आएको है आज चाहिँ हामी फेरि हो। यस्तो हुन्छ घर आयो भने चाहिँ काम भनेपछि काम, काम, काम यत्तिकै। हेर्नु 2 बजी त हाल्यो हो। हाँ? कहाँ छ? ऊबाट उठाउँदैछ ऊ। लु पत्कर। यो हो नि खास त ऊ बिचरा।
भित्रभित्र मुनि मुनि हाल कि। माथि माथि युज गरेको माथिको यस्तो छेउ।
ए है, ए यहाँ यस्तो हुँदो रहेछ नि त। म चाहिँ जङ्गलै पस्नु पर्ने रहेछ भनेको थिएँ कि। लु दुईजना दिदीभाइ।
के को साँपै यतिकै हुन्छ? मुनि मुनि हालेर चाहिँ अलिक राख्नुपर्छ चाहिँ। हुन्छ, तर आएर मिक्स गर्छु कि।
कपाल चाहिँ अलिक झरिसकेको छ हौ। खै के को टेन्सन छ हौ बिचराको।
खै यता लिएको त्यो बोरा।
कस्तो महँगो बेच्छ जोरथाङमा, अस्ति मैले 80 रुपियाँ केजी किनेको हो। यो हो, त्यस्तोहरू हो नि साइमन, माटो सरीको। ऊ यस्तो मुनि मजाले टिप्नु नि। आज हाम्रो दिन सब गार्डनिङ फार्मिङमै गयो। रामभेँडा रोप्दैछ साइमनले। कति खुवाउने रहेछ उसले रोपेको। यो चाहिँ मैले रोपेकोहरू है, सबै आएको। साइमनले रोप्दैछ। अब ऊ यहाँ पर चाहिँ मकै रोप्ने हामीले प्लान गर्दैछ, तर बटलै बटल छ अरे। कुकुर पुरा पसेर बाबाले सब बारिदिएको यी।
आफै सफा गर्नु पुरा। काँटा लगिहाल्नु, अब काँटाले तान्नु पर्थ्यो हो। छैन, काँटा छैन, हँसिया छैन।
काँटा त पर हाम्रो यो हो कि शेखर दाजुहरूको?
परको होला हौ।
ए।
सिङताममा नि जोरथाङमा त सस्तो सस्तो पाउँछ नि काँटाहरू।
रङ्गलीमा पाउँदैन बाबा?
हजुर?
रङ्गलीमा।
रङ्गलीमा पाउँछ, आइतबारको दिन मात्रै।
ए।
अरू दिन पाउँदैन।
यो चाहिँ हो आज हाम्रो आएको। यो चाहिँ हाम्रो आज आएको कालिम्पोङबाट पठाइदिनु भएको भाइले, जेरुसलेम डेजी। यो चाहिँ बाह्रै मासे फुल्छ अरे, फुलिबस्छ अरे। मलाई चाहिँ यस्तै फुल चाहिएको थियो।
नाम अब बाह्र मासे।
अन्त बाह्रै मासे। अन्त यो चाहिँ मैले एकजना भाइको युट्युबमा हेर्दाखेरि देखेको थिएँ। अन्त मलाई चाहिँ एकदमै फुलिबस्ने फुल मन परेको थियो, किनभने अब म बेसी स्याहार्नु सक्दिनँ नि, अब यो सकेपछि यसलाई म के गर्नु भन्नु त। अन्त यो चाहिँ फुलिबस्छ अरे, अन्त त्यही भएर चाहिँ लिएको। बाबा र म यहीँ लाउँदैछ एकदम। कस्तो लाग्यो तपाईँहरूलाई डेजी फुल?